अथ एकविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यसरी बसेको 10 वर्ष पुरा भएपछि एक दिन शिवशर्मा ब्राह्मणले आफू मोटोघाटो हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झे। अब म यहाँ मात्र बसेर के हुन्छ, यस्तो मनमा विचार गरेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीसित भने, हे माता पिता, तिमीहरूको दया कृपाले कन्यादान पाएँ। घर छाडी यहाँ बसेको धेरै दिन भयो। उहाँ घरको हेरविचार गर्ने कोही छैन। आज्ञा पाए घर जाँदो हुँ। यस्तो शिव शर्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो घर पनि तिम्रै हो, हाम्रो पो अरू को छ र, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जाने कुरा गर्दै नगर। यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्दछ, हे पिता, त्यस्तो आज्ञा नगर, एकपल्ट जान देऊ, घरको हेरविचार गरेर फेरि चाँडै नै फर्केर आउनेछु। मेरो पनि को छ र, बाबा महातारी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, हितबन्धु पनि तिमी, मन परेको ख्याल खान लाउन दिएर पाल्ने तिमीहरूलाई छाडी कता जाउँला। यति आफ्ना पति शिव शर्माले पिता शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, नत्र जाने दिने छैन, तिमी बिना म कसरी बसौँली। यस्तो गोमाको वचन सुनेर शिव शर्मा भन्दछन्, हे सती, तिम्रो बाल्य अवस्था छ, म जान सक्ने छैनौ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर टाढा छ, बाटामा ठुला ठुला पर्वत नाङ्नुपर्छ, फेरि कति दिन वनमा नै बास बस्नुपर्छ, त्यहाँ अनेक तरहका जन्तुको भय हुन्छ। तिमी आफ्ना इच्छामा रहेकी, कहिले घरदेखि बाहिर ननिस्केकी शीतताप भोक प्यासले दुःख पाउली। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरेर तिमीलाई हरण गरेर लैजाला। यसर्थले यहीँ बस, म घर पुगेर खबर लिई चाँडै आउनेछु। 2 महिना भनेको कति दिन हो र? यस्तो शिव शर्माको वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभई 2 घडी पनि म बस्न सक्दिनँ। फेरि शीतताप भोक इत्यादिले दुःख पाउले पर्वत उक्लनुपर्छ, वनमा बास बस्दा जन्तुहरूको भय हुन्छ भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउले, जो गति तिम्रो उही मेरो, जस्तो जे भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई यहीँ छाडी आफू मात्र गयो भने म हत्या गरेर मर्नेछु। गोमाले भनेको यस्तो वचन सुनि, हे सुवासिनी, जाने भए पिता मातासित बिदा मागेर जाऊ। पतिको आज्ञा पाएर गोमा पितासित गएर म पनि स्वामीसित जान्छु, बिदा दिनु अवश्य भनिन्। शिवभट्ट र सती ब्राह्मणीले, हे छोरी गोमा, जान्छु भनेर नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोराछोरी जे भने पनि तिमी मात्र एक हौ। तिमीले यस्तो वचन गरे हाम्रो को सम्हार गर्ला, पानीसम्म कसले खान देला? तिमी पनि नभए चन्द्रमा नभएको राति चाहिँ हुनेछौ। जस्तै रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नभए हामी पनि बाँच्ने छैनौँ। यस उसले हामी दम्पतिको सेवा गरी सम्पत्तिको रक्षा गरेर बस। तिम्रो पुरुषलाई जान देऊ, ती पनि 2 महिनामा आइहाल्छन्। यस्तो पितामाताको वचन सुनेर गोमा फेरि भन्दछिन्, हे मातापिता, स्त्री जातिको तीर्थव्रत दान धर्म पति नै हुन्। पुरुष रहेसम्म कहीँ कुनै तीर्थव्रत दान धर्म गर्नु पर्दैन। सबै शास्त्र पुराण तिमीहरूले हेरे जानेकै छ। म के भनौँ, स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेर हेरे डेरी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुख लागे गाली गरे लाटी हुन्छ, पुरुषसित लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे कोही हुन्छ। यसैले मलाई नछेक जान देऊ। विशेष पुरुष वृद्ध छन्, म नभए बाटामा कसले सम्हार गर्ला? फेरि बढेकी छोरीले माइत बस्न पनि हुँदैन, बरु चाँडै नै आउला। यस्तो गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणीले त्यसो भन्छौ भने हामी के भनौँ, जाऊ भने आँखादेखि आँसुका धारा खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्यादि दाइजो दिई डोलीमा हाली सहरको बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रोसित लगे भनी डोलीहरूलाई अराएर शिवभट्टले गोमालाई हामीलाई नबिर्स, चाँडै आए भने। डोलीदेखि ओर्ली बाबा महतारीलाई प्रणाम गरी सङ्गिनीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई आँखाबाट आँसु खसाल्दै डोलीमा चढेर त्यहाँदेखि जाँदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां पतिगृहगमनं नाम एकविंशो अध्याय समाप्त।
उपनयन्तु मङ्गलं वा सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देश वयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चुदार कथा प्रसङ्ग। या कुन्दन्तु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माण्ड चतुशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत्म सकलं परस्मै नारायणायेति समर्प्येत्। बोलिए श्री स्वस्थानी परमेश्वरी की जय।